रूपमा र एउटा धुवाको रूपमा, यो तीनवटा किसिममा चाहिँ उहाँको चित्त विज्ञान, उहाँको आत्मा चाहिँ तृप्त हुने हो, अघाउने हो। त्यसै कारणले हामीले तातो तातो खानेकुराहरू, बास्नादार खानेकुराहरू, उहाँलाई मनपर्ने खानेकुराहरू राख्ने। मनपर्ने खानेकुरामा नि मैले अघि नै अरूलाई निवेदन गरेँ, मासु र चुरोट त्यो दुई थरी चाहिँ नचढाउने, अरू सबै थोक चढाउँदा हुन्छ होइन। अनि अहिलेसम्म त लामा गुरु हुनुहुन्छ, यताउति सिकाइदिन्छ। अब हुनु त अब हाम्रो यहाँ स्थानीय गुरु पनि हुनुहुन्छ, अब उहाँले यो चाहिँ के भने सबैभन्दा पहिला चाहिँ बिहानदेखि बेलुका दिउँसो खाना खाने बेलासम्मको खानेकुराहरू चाहिँ खानुभन्दा अगाडि आमालाई दिने, अनि मात्रै तपाईँहरूले ग्रहण गर्ने। अनि त्यस्तै भइसकेपछि चाहिँ अनि त्यो हाम्रो पिठो सुर भन्छ नि, त्यसमा चाहिँ कारसुङ हार्सुङ भन्छ। कारसुङ भनेको चाहिँ सेतो चिज तिनवटा लगाऊ रे, त्यसमा चाहिँ के त भन्दाखेरि दुध, दही, घिउ। ङारसुङ भनेको चाहिँ गुलियो चिज तिनवटा हाल भनेको छ। गुलियोमा चाहिँ हामीले मह हाल्यो, सक्खर हाल्यो, चिनी हाल्यो नि त होइन। त्यो 6 थरी भयो, पिठोको 7 थरी भयो। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो चाहिँ आजबाट मात्रै चलाउने हो कि हिजो अस्तिबाट चलाउने होइन। मैले के भने त भन्दाखेरि बल्ल अहिले 1:30 बजे मात्रै उहाँको चित्त विज्ञान चाहिँ बिउजिने भयो नि त, उक्रिने भयो नि त, अनि पो खानेकुरा खोज्छ त हो। अपरेसनको बिरामीले बिउजिनु साथै प्रायः गरी पानीहरू माग्छ नि, खानेकुरोहरू माग्छ नि, हो त्यस्तै हाम्रो आमा पनि त्यस्तो हुन्छ। र अनि बल्ल आजबाट चाहिँ दिने हो कि हिजो अस्तिबाट दिने होइन। तपाईँहरूको चाहिँ प्रायः गरी पश्चिमतिर चाहिँ 3 दिनमै चाहिँ सिमिकाईहरू दिने चलन छ है, तर भारदो अनुसार हेर्ने हो भने 72 घन्टामा मात्रै हो, 3 रात 4 दिन हुनुपर्छ। तर त्यो चाहिँ किन त्यस्तो हुन गएको भन्दाखेरि चाहिँ शास्त्रको राम्रो अध्ययन नभएर 3 दिन चाहिँ भन्यो, उनीहरूले 3 दिनमै गर्यो, तर 24 घन्टाको 1 दिन, 48 घन्टाको 2 दिन, 72 घन्टाको 3 दिन भन्ने कुरो चाहिँ पत्ता पाएन कि बुढोहरूले, त्यो मेलो भेट्टाएन कि। र अहिले अनुसन्धान गर्दा पढ्दाखेरि त्यस्तो कुरोहरू थाहा पायो। हुन त बाउबाजेहरूभन्दा हामी जान्ने त होइन, हामीले एउटा अभ्यास पनि देख्न सकिन्छ नि। पहिलाको बच्चा जन्मिनु साथै मन तातो पानीले नुहाउनुपर्छ भन्थ्यो, अहिले चाहिँ पुछपाछ गरेर राख्ने, 24 घन्टापछि मात्रै नुहाउने भन्ने भन्यो नि त। त्यतिखेर पनि डक्टर नजान्ने होला त। तर के अनुसन्धानले देखायो भन्दाखेरि चाहिँ त्यस्तो भित्र तातोमा बसेको बच्चालाई नुहाइदिँदाखेरि न्युमोनिया हुने रहेछ। त्यस कारणले 24 पुछपाछ गरेर 24 घन्टा राखेपछि चाहिँ बल्ल यो बाहिरको वातावरण चाहिँ ऊ घुलमिल हुने भएर मात्रै नुहाउनु पर्ने रहेछ भन्ने कुरो त उहाँहरूले नै पत्ता लगायो नि। बस त्यस्तै त्यस्तै होला जस्तो लाग्छ हामीले भन्नु खोजेको नि, नराम्रो त होइन नि। बिचरा उहाँहरूले 3 दिन भन्यो, 3 दिनमा गरिदिनु भयो। गर्नुपर्ने कहिले कहिले रहेछ त भन्दाखेरि 3 रात 4 दिनमा चाहिँ स्याक्सुम यानि कि सिमिकाई, सिमिकाई भनेको चाहिँ मरेको मान्छेलाई खाना दिने भनेको हो गुरुङ भाषामा होइन। अब तपाईँहरू जान्दछ हामीभन्दा त, त्यसै कारणले हामीले चाहिँ स्याक्सुम भन्छ 3 दिन। त्यसै कारणले त्यसरी तपाईँहरूको खाना पाकिसकेपछि, बिहानको खाना पाकिसकेपछि यसरी एकैमाना पकाउनु परेन। अब आज पऱ्यो, पछि हप्तामा पऱ्यो होइन, त्यतिखेर पऱ्यो, नत्र भने चाहिँ आफूले खाने खाना चाहिँ 2 चैली हाल्ने, अनि उता आगो बालेर ठिक्क पार्ने, अनि त्यसपछि खानासाना सबैभन्दा पहिला पिठो हाल्ने, अनि त्यसपछि भातहरू, यो फलफुलहरू, ठोस चिजहरू त्यहाँ हाल्ने, अनि त्यसपछि चाहिँ यो तरल पदार्थहरू, रक्सी, पानी, चिसो दुध दहीहरू चाहिँ आगो ठुलो छ भने सबै हाल्दा नि फरक पार्दैन, नत्र भने थोप्ला थोप्ला थोरै थोरै हाल्ने, त्यही डिलतिर राखिदिँदा नि भयो, दाहिनेबाट डोलाइदिँदा नि भयो, त्यस्तो गर्ने। अनि फेरि बेलुका त्यसै गरी तपाईँहरूले दिनभरिमा के के खान्छ त्यो चिजहरू खानुभन्दा अगाडि त्यहाँ राख्ने। अनि बेलुकाको खाना त तपाईँहरूले लगभग खाँदैन होला, तपाईँहरू एक छाक खान्छ होला होइन, तर तपाईँहरूले नखाए पनि यहाँ कुरुवाहरू, भाइखला गुरुले कोही कोहीले त खान्छ नि, त्यो खाना पनि उहाँहरूले खानुभन्दा अगाडि 2 चैली यता ल्याउने, चढाउने, अनि मात्रै त्यो अघि भनेको सबवटा चिजहरू धेरथोर मिलाएर अघि भनेको जस्तै पिठोबाट सुरु गर्ने। अनि हाल्दाखेरि पनि आज 3 दिनको पुण्यतिथिमा आमा तपाईँ कोमल कुमारी हो कि कमल कुमारी होइन, कमल कुमारी गुरुङ, कमला कुमारी गुरुङ, तपाईँको निमित्त चाहिँ हामीले सम्पूर्ण खानापिनाहरू चढाएको छु। यो खानापिना चाहिँ हाँसी खुसीका साथ खाइदिनु होला, पिइदिनु होला। हामीले चढाएको खाना र पिनाले खाना र पिउनको दुःखमा चाहिँ जुन लिन नपरोस् भनेर चाहिँ पहिला फोटो अगाडि प्रार्थना गर्ने, यस्तो उचालेर है, त्यसरी भन्ने। अब हुन्छ नि, अब तपाईँ साइला छोरा, तपाईँ माइला छोरा, काइला अन्तरे जन्तरे को को छ है तपाईँहरू, म तपाईँको फलाना भने यसरी दिएको छु भनेर त्यसरी प्रार्थना गर्ने। अनि लगेर पिठोबाट सुरु गर्ने सबैलाई त ओम मानी पेमे हौरी, ओम मानी पेमे हौरी भन्दै हाल्दै गर्नुपर्छ ल। बुझ्नुभयो नि, तरिका यो हो ल। बिहान बेलुका, बिहान बेलुका 4 चोटिसम्म गर्छ कोहीले त। किन 4 चोटि भन्दा बिहान खाजा खान्छ हामी, दिउँसो खाना खान्छ, फेरि दिउँसो बेलुका खाजा खान्छ, फेरि राति खाना खान्छ नि। तर 2 चोटि चाहिँ इम्पोर्टेन्ट हो, 2 चोटि गर्दा हुन्छ है। ल बुझ्नुभयो नि मैले भनेको।
ल उहाँ जानुहोस्, तपाईँहरू जानुहोस् है। बुझ्नुभयो ल है, तपाईँहरूले बुझ्नुभयो। फलाना यसरी खानापिनाहरू चढाएको छु, हाँसी खुसीका साथ खाइदिनु होला, पिइदिनु होला। हामीले चढाएको खाना र पिनाले खाना र पिउनको दुःखमा जुनी लड्न नपरोस् भनेर प्रार्थना गर्ने। हाल्दाखेरि चाहिँ गएपछि ओम मणि पेमे भनेर हाल्ने। ल सङ्घे छोटाउँछु। सिमचन थम्चे देवा दङ दे।